रामेछापमा सार्वजनिक सेवा प्रदायक निकायले प्रवाह गर्ने सूचना अझै प्रभावकारी र व्यवस्थित हुन नसकेको सरकारवालाले गुनासो गर्नुभएको छ। सूचना दिवसको अवसरमा सूचनाको हकका लागि राष्ट्रिय महासङ्घको समन्वय र जिल्ला प्रशासन कार्यालय रामेछापको आयोजनामा भएको कार्यक्रममा पत्रकार, नागरिक समाजले सेवा प्रदायक निकायले नियमित प्रवाह गर्नुपर्ने सूचना पनि नियमित सार्वजनिक नगरेको गुनासो गर्नुभयो। कार्यक्रममा सहभागी नागरिक अगुवाले लोकतन्त्रको प्राणवायु नै सूचनाको हक भएकोले लोकतन्त्रलाई सुदृढ बनाउन सूचनामा सहज पहुँच स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। निर्माण आयोजनामा आयोजना बोर्ड समेत नराखी काम हुने गरेको बताउँदै उहाँहरूले यसले ती आयोजना कसको कति लागतमा कसरी बनिरहेका छन् भन्ने समेत नागरिकलाई जानकारी नहुने बताउनुभयो। सूचना जति लुकायो त्यति नै कौतूहलता बढ्ने र त्यसबाट अविश्वासको वातावरण बन्दै जाने बताउँदै उहाँहरूले कानुनी रूपमा पनि सूचना पाउनु नागरिकको अधिकार भएकोतर्फ ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले सूचना पाउनु नागरिकको अधिकार भएकोले कानुनअनुसार सूचना प्रवाह गर्न सरकारी कार्यालय र अन्य सेवा प्रदायक निकायलाई निर्देशन दिनुभयो। जिल्लाका सरकारी कार्यालयका प्रमुख सहितको सहभागिता रहेको कार्यक्रममा थापाले नागरिकको सूचना पाएनौँ भन्ने आएको गुनासो असाध्यै नराम्रो भएको बताउँदै त्यसलाई सम्बोधन गर्न कार्यालय प्रमुखहरूलाई सचेत गराउनुभयो।
यो व्यावसायिकताको एउटा विषयभित्र यो पनि पर्छ, ट्रान्सपेरेन्सीको कुरा पनि पर्छ। अब सधैँ यहाँ आयो चाहिँ पत्रकार ज्यूहरू आउनुहुन्छ, अन्य व्यक्तिहरू आउनुहुन्छ, हामीले सूचनै पाएनौँ, पाउँदै पाएनौँ, केही पाएनौँ भन्ने कुराहरू असाध्यै राम्रो कुरो भएन। मैले अस्ति नै सार्वजनिक सुनवाईमा पनि भनेको थिएँ, स्पष्ट रूपमा तपाईँले अब यो कुरा दोहोऱ्याउनु नपरोस्, स्वतः प्रकाशनका कुराहरू होइन, आवधिकहरू प्रकाशनहरू होला, यसलाई चाहिँ मैले दोहोऱ्याउनु नपरोस् भनेको थिएँ। अहिले पनि केही इस्यु आए, यसमा चाहिँ साथीहरू पक्कै पनि सचेत हुनुहुन्छ, कार्यालय प्रमुखज्यूहरू। अबदेखि हामीले हाम्रो जिल्ला रामेछाप जिल्लाभित्र रहेका सार्वजनिक निकायहरूले स्वतः प्रकाशनका कुराहरू, सूचनाको हकका कुराहरू स्वतः हाम्रो हिसाबले आन्तरिक रूपले जसरी हुन्छ कानुन बमोजिम रहेर कानुनले दिएका कुराहरूभित्र रहेर सार्वजनिक गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।